रुमबाट देखिने हिमाल।
Completely stunning and beautiful.
बाबा।
तपाईँले हेर्न सक्नुहुन्छ। So I'll just take you for a tour है।
मोहरे डाँडा। हामी चाहिँ यहाँबाट यो ठाउँमा चाहिँ बब्बलै भ्यू देखेछ।
गुराँसै फुलको बगैँचा।
यसरी टिपेर चाहिँ जथाभावी नफाल्नु होला। आईको लोकल दैत ट्रेक आउने बेला चाहिँ हजुरहरू यो वाला साइन चाहिँ फलो गर्नुपर्ने हुन्छ।
हेर।
कस्तो भयो दाइ?
बबाल।
मजाले फुले गुराँस हेर्नेको भिडभाड।
म त घोरेपानी आएको, घोरेपानी आए जस्तो लाग्यो। पुरा आरसिसी पाँच तले घर।
यसलाई चाहिँ टिप्न भाँच्न चाहिँ मिल्दैन है साथीहरू। So good morning, hello everyone, छ्याजलो नमस्कार, welcome back to my YouTube channel. This is Ritul Gurung from Mohare Danda. Morning दाई। Morning morning. ल, हामी चाहिँ भर्खरै उठ्न त अघि बिहानै उठेको थियो, एक झल्को हेरेर फेरि सुतेको त सुत्या सुतै भइगएछ। पुरा ठ्याक्क टाउकोमा घाम लागेको त मिठो निन्द्रा लागेछ। दाइहरू चाहिँ बिहानै उठेर भिडियो सुटो फोटो भिडियो बनाइसक्नुभयो होला। हामी पनि अब तपाईँहरूलाई देखाउँदैछु। अघि कोठोबाट नि एकदमै राम्रो देखेको थियो, अहिले चाहिँ यस्तो देखिरहेको छ, अति नै बबाल छ है साथीहरू। रुमबाट देखिने भ्यू है त साथीहरू। Wow, good morning. यस्तो बबाल देखिरहेको छ। ओह, पुरै हिमाल, यता गुराँस। So beautiful from Mohare Danda. Wow, ल त बबाल देखिरहेछ। अब उता माथि गएर हेर्नुपर्ने हुन्छ है त साथीहरू। कस्तो भयो दाइ सुताइ?
ओहो, बबालै भयो त भाइ।
अन्त है।
घाम लागेको थाहै पाएन त।
त्यही त नि।
होइन?
घाम त निधारमै लाएर थाहै नभएको। भ्यू हेर्नु है साथी, यस्तो बबाल देखेछ। सनराइज चाहिँ खिच्न पाएन, दाइहरूले खिच्यो कि, दाइहरूले खिच्यो भने म त्यही हालिदिने वाला छु। मर्निङ दाइ, मर्निङ। मर्निङ। कस्तो भयो सुताइ?
सुताइ आज राम्रो भएन, टाउको दुख्यो, तिन चारचोटि उठ्यो, चिसो पानी खाइदियो, नाक बन्द भयो। बिहान बाखातिर चाहिँ एकदम निन्द्राले चापेको, मिठो निन्द्रामा।
है? त्यही त, ल ठिक छ। यता लेख्दै चाहिँ बिहानैबाट खिच्दै हुनुहुन्छ। मर्निङ बडै, मर्निङ।
को हो तिमी?
को हो तिमी?
चिनेन हामीले, ढिलो उठ्दिने हाम्रो मेन भ्लगर ढिलो उठ्दिने।
हो।
के छ टिटुलजी?
ठिक छ, अनि तपाईँको के छ?
म टिटुलजीको दर्शक श्रोताहरूलाई a very chilly morning from Mohare डाँडा भन्न चाहन्छु।
यहाँबाट,
I hope तपाईँले यहाँ हिजोको भ्लग पनि हेर्नुभयो होला। अनि हिजो हामी पोखरादेखि बनठाटी हुँदै कति रमाइलो गर्दै हामी कोखे पुगेर मोहरे बसेको समय हिजो हेर्नुभयो होला। सो आज दोस्रो दिन हो। आशा त यही थियो कि पानी नपरोस्, अनि भाग्यवश भगवान्ले पनि हामीलाई साथ दिएको छ। र वेदर चाहिँ it's completely stunning and beautiful.
बबाल।
तपाईँले हेर्न सक्नुहुन्छ। So I just take you for a tour है।
या।
तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो धौलागिरी छ, निलगिरी छ, त्यसपछि हाम्रो चाहिँ टिलिचो पिक छ, त्यसपछि हाम्रो अन्नपूर्ण 1 भयो, अन्नपूर्ण साउथ भयो, हिउँचुली भयो, त्यसपछि खङ्सार भयो, हाम्रो माछापुच्छ्रे भयो, त्यसपछि हाम्रो अन्नपूर्ण 3 छ, होइन, अन्नपूर्ण 4 छ, अनि उता गएर अन्नपूर्ण 2। यहाँदेखि अब तपाईँले क्यामेरामा देख्नुभएको छ कि भएको छैन, I'm not sure, Manaslu पनि कता कता देखिरहेको छ है।
हजुर हजुर।
सो मोहरे तपाईँहरू पनि अब यस ट्रेकमा आउनुहुन्छ भने one of the best point to view Himalayan range भन्दाखेरि हाम्रो अन्नपूर्ण सर्किटदेखि लिएर सर्लक्क तपाईँको धौलागिरी सर्किट पनि हेर्न सक्नुहुन्छ, अन्नपूर्ण सर्किट हेर्न सक्नुहुन्छ, अनि एज वेल एज हाम्रो मनास्लुको केही सर्किट पनि हामीले देख्न सक्नुहुन्छ। साथै साथ मनास्लु अहिले कुहिरोले ढाकिसकेको छ, बिहान एकदम राम्रो भिजिबल थियो है।
हजुर।
सो यो हिमाललाई तपाईँले अवलोकन गर्न र यो हिमाललाई तपाईँले हेर्नको लागि तपाईँहरू अवश्य पनि मोहरे डाँडा आउनुहोला। अनि यो भनेको एकदम इजी ट्रेक छ, तपाईँहरू आफ्नो सपरिवारसँग आउन सक्नुहुन्छ र साथीभाइसँग अथवा सोलो पनि आउन सक्नुहुन्छ। र आशा छ यसरी नै हामीले चाहिँ नेपालको पर्यटन प्रवर्धनको लागि धेरै धेरै योगदान दिने यो भिडियो मार्फत अथवा या तपाईँहरूको भिडियो मार्फत हामीले दिन सक्नुहुनेछ। यही भन्दै म मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद यहाँलाई यति मिठो वाचनको लागि। Thank you so much दाई।
Welcome.
अति नै बब्बाल बब्बाल भ्यू फोटोसुटहरू गरियो। अब चाहिँ हामी माथि गएर ब्रेकफास्ट लिनुपर्ने हुन्छ। दाईहरू चाहिँ लिइसक्यो। दाई र म चाहिँ यहाँ फोटो भिडियो सर्ट्सहरू बनाउनलाई अलिकति ढिला भएँ। ससरी एकदमै बब्बाल देखिरहेको छ कि। अब माथि जाउँ है त, डाइनिङ हलमा गर्ने ब्रेकफास्ट लिने, त्यहाँदेखि टाप आज पोखरा घोरेपानी हुँदै झर्नेवाला छु हामी चाहिँ। एकदमै बब्बाल देखिरहेको छ मोहरे डाँडा, एकदमै बब्बाल भ्यू खुलिरहेको छ। यहाँ चाहिँ एउटा मोहरे डाँडा कम्युनिटी लज एन्ड रेस्टुरेन्ट रहेको छ। अनि एबिसी गरेर छुट्याएर टन्नै छ। तपाईँहरू पनि आएर मजाले घुम्न सक्नुहुनेछ। एकदमै राम्रो छ, राम्रो ठाउँ, एकचोटि आउनै पर्ने मोहरे डाँडा अति नै बब्बाल छ है साथीहरू, दामी दामी। होइन त दाजु, बब्बाल है
है त, ओहो, घर जानु मन लागेन,
बसिराख्ने त
यहीँ घर जाउँ गरिदिनु पर्छ क्या हौ।
गरौँ गरौँ। लडेको छ लडेको छ।
यहीँ बसिन्छु म एउटा, यस्तै छ।
ल्याएको अब ब्रेकफास्ट लिउँ है त।
ओके,
हामी चाहिँ यहाँ
कस्तो कफी ल्याउन भुल्यो यार।
ब्रेकफास्ट सुरु भइसक्यो। दाइ तिनजनाले चाहिँ खाइसक्नु भयो। अब लेख्दा म चाहिँ खा लागेछु विथ प्यानकेक ल है त। अनि विथ प्यानकेक अनि सावर हो दाइ।
Yes, look at this.
Yes.
Look at that.
ल अब चट्ट लगाएर खानेवाला छौँ दुईजना।
Ocean. That's gonna give a lot of energy.
Yep.
के कसो छोटे?
No fork, no spoon. Big bite. How's the taste? Good, yummy. Okay, enjoy your breakfast. बाहिर चाहिँ फेरि गुराँस बोट छ है साथीहरू, अलिकति राम्रो देखेको छैन, गुराँस छ बाहिर। सिसाबाट यो सिसा खोल्न नमिल्दो रहेछ, गुराँसै गुराँस छ। ल है त सुरु
त्यो अङ्ग्रेजी स्टाइलले खाएर हुन्छ।
ज्याममा हातले है त। Cheers. तातो चिया, पुरा ब्ल्याक पेपर हालेको मिठो, बिहान बिहान तातो। ल हामी इन्जोय गर्छौँ है त। अब चाहिँ हामी मोहरे डाँडाबाट हिँड्न लाग्दैछौँ, सबैजना रेडी अवस्थामा। दाईहरू पुरै रेडी कसी होइन दाइ?
रेडी कसाउ भइरहेछ होइन, एकदम।
कस्तो भयो नि मोहरे डाँडाको बसाइ सुताइ?
आहा, राम्रो भयो, सोचेको भन्दा धेरै राम्रो,
राम्रो बब्बाल एकदम, ठाउँ पनि राम्रो होइन दाइ?
ठाउँ पनि राम्रो, भ्यू पनि राम्रो खुल्यो आज।
अति दामी।
जे होस्। ओ लेख भाइ,
आउनुहोस् दाम।
जाम हौ।
ल हामी चाहिँ यहाँबाट निस्किएको मोहरेबाट, अब पुनहिल घोरेपानी हुँदै आज डे 2 चाहिँ पोखरा जानेछौँ। बाई बाई मोहरे डाँडा, see you soon. एकदमै राम्रो थियो, राम्रो भयो सुताइहरू बसाइ खाना एकदमै एकदमै राम्रो छ, राम्रो थियो। तपाईँहरू पनि एकचोटि आउनै पर्ने मोहरे डाँडा।
हामी चाहिँ यहाँबाट निस्केको है त।
Anti gravity.
लाग्यौँ है, लाग्यौँ हामी चाहिँ। वाउ। के हो?
एउटा राम्रो फोटो लिइदिनुहोस् न प्रभु सरकार।
यस्तो दामी। Wow. उहु। So beautiful place. Many more rhododendrons. Wow. अब योभन्दा झन् धेरै तल पाइनेवाला छ भन्ने आशा छ। धेरै धेरै छ यता चाहिँ। अति नै दामी देखिरहेछ। हेलो।
टिकरा। Very big टिकरा।
फुलबारी भलखर्का रे। कोखे डाँडा जाने यता। यता कोखे, हामी चाहिँ यहाँबाट झरेर। यहाँ भिडियो अहिले भएन रे अझै।
नयाँ त ल है, नदुला।
बबाल चाहिँ बबाल। हो। दामी। यो ठाउँमा चाहिँ बब्बालै भ्यू देखेछ होइन। यतापट्टि गुराँस छ, यता चाहिँ हिमालै हिमाल होइन। पुरा सबजना फोटो भिडियोमा एकदमै व्यस्त हुनुहुन्छ। अति नै अति नै बब्बाल चाहिँ साथीहरू। Oh my God, so beautiful. जता जहाँ गए पनि यति नै वाउ वाउ वाउ, एकदमै बबाल बबाल बबाल। नो, दिन पनि यस्तो खुलेको, यस्तो दामी। Amazing, so beautiful. दामी। हामी चाहिँ यता चाहिँ ऊ त्यो डाँडा चाहिँ कोखे डाँडा हो। अनि यहाँ माथि चाहिँ मोहरे डाँडा, अनि मोहरे डाँडाबाट चाहिँ पुन हिल घोरेपानी झर्ने क्रममा यो बाटोमा छौँ है त अहिले। अब केही छिनमा तल चाहिँ गुराँसै गुराँसको बगैँचा भेट्नुहुनेछ। Let's see.
त्यहाँबाट यसो आउनु।
वाउ, यहाँबाटै डाँडाबाट हिँडेको राम्रो देख्छ होला। यस्तो दामी। खिचाउ खिचाउ। गुराँसै गुराँसको जङ्गलमा हिँड्दैछौँ। अति नै बबाल।
खोप्रा।
खोप्रा डाँडा, टिकोट भिलेज, सिखा, स्वाप्ता यता रहेछ।
सिखा त जाने भयो। बल्खरा, हामी यता त सिखा जाने भयो।
हामी त राइट। सिखा गाउँ।
सिखा हुँदै तातपानी जाने हो।
भलखर्का, स्वाता, सिखा सबै यता रहेछ। हामी चाहिँ यता हो। एक्ज्याक्टली this way. यहाँ राखेको छ पुन हिल भनेर मार्क गरेको छ है साथीहरू। त्यही त। गुराँस चाहिँ गुराँसको जङ्गल, कति रमाइलो घमाइलो। आहा, कति राम्रो। आहा नि। वाउ। दिनै बाबा। गुराँसले स्वागत गरेछ भुइँभरि गुराँसले।
ढुटुलजी।
Yes, sir.
तपाईँलाई गुराँसको वासस्थलमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
र म नि आफ्नो आफूलाई स्वयं स्वागत गर्न चाहन्छु।
Thank you.
हामी यस गुराँसको वनमा प्रशस्त मात्रामा अक्सिजन एब्जर्ब गरी हिँड्नेछौँ।
Yes. Okay. गुराँसको जङ्गल हिँडेर नथाक्ने भो गाँठे। कति रमाइलो, राम्रो। यस्तो दामी। एक महान कलाकार आउँदै हुनुहुन्छ यहाँनिर। पोखराको एक मात्र ह्यान्डसम अनि एकदमै बब्बाल भ्यू। साइड साइडमा गुराँसको बोट, एकदमै राम्रो बाटो अनि पर चाहिँ हिमालले पुरै।
Suyog.
Yes.
Do you have, like, anything to say about the spectacular view of this trail?
Yeah.
के भन्न चाहनुहुन्छ तपाईँ?
एकदमै खुसी, अब के भन्नु योभन्दा खुसी होइन, रमाइलो। के बोल्न भन्न नि आएन हौ दाइ।
त्यही त, the thing is, like, you know, यस्तो राम्रो भ्यू देखेर जो कोही पनि स्पिचलेस हुन सक्छ क्या।
एकदम, एकदम।
We are speechless.
एकदम।
तपाईँ पनि आउनुहोस् and you will be स्पिचलेस टु है।
ओके, ल।
वन्डरफुल।
Wonderful view. गुराँसै गुराँसको बगैँचा। वाउ। ओ बाबा।
यहाँ कति कतिसम्म चाहिँ के अरे रिटर्न गरिदिन्छ? ए, 6000मा? ए, ल ल, हामी सल्लाह साथीहरूसँग सल्लाह गरेर है त है।
यता चाहिँ हिमालयन रेन्जेस। अति बाबा।
ए, ल त ल।
कति सुन्दर।
के अरे भिरमौरी हेर्नुभयो?
हेरेन।
उफ।
सबै के अरे यो गुराँसमा लगाएको सबै भिरमौरी हो नि।
ए ए के अरे त्यो रस जस्तै बसेछ। के गर्ने त्यो के अरे गाडीवाला चाहिँ 6000 लिन्छ अरे। अनि
पुन हिल चाहिँ उता पर त्यो नाङ्गा डाँडाको ठ्याक्कै पछाडि त्यो टल्किरहेको चाहिँ पुन हिल है साथीहरू। एकदम दिन चाहिँ बब्बलै खुलेछ आजै। वाउ। सबजना भ्यू हेर्दै फुलबारी एकदमै ढकमक्क गुराँसै गुराँसले भरिपूर्ण फुलबारी सँगै यो ब्युटिफुल माउन्टेन यहाँ अवलोकन गर्दै हुनुहुन्छ। पुरै जङ्गलै रतम्मै भएको छ साथीहरू। स्पिचलेस भयो नि त एकदम।
सम्पूर्णमा हार्दिक नमस्कार। आज चैतको 21 गते अनि हामी अहिले कोखे डाँडा हुँदै मोहरे डाँडामा बास बस्यौँ र दोस्रो दिनमा हामी मोहरेदेखि अब पुनहिलतर्फ लाग्दैछौँ र हामी चाहिँ अहिले फुलबारी भन्ने ठाउँमा आइपुगेका छौँ। अनि तपाईँले देख्न सक्नुहुन्छ फुलै फुलको बगैँचा है, हाम्रो गुराँसै फुलको बगैँचा अनि एकदम मनमोहक छ। र अवश्य पनि यस गुराँसको बगैँचाले गर्दा कारणले यस ठाउँको नाम चाहिँ पक्का पनि फुलबारी राखेको होला जस्तो मलाई लाग्छ है। अब यो त यहाँको स्थानीय बासिन्दाहरूलाई सोधेपछि मात्रै थाहा होला कति मनमोहक छ होइन।
हजुर,
मन्त्रमुग्ध।
ढक्कमक्क गुराँस फुलबारी। अनि साथीहरू गुराँस यसरी टिप्नु हुन्न है, टिपेर यसरी फाल्नु हुन्न, टिपेसी लिएर जानु पर्यो, नत्र टिप्नु पनि हुँदैन है। यसरी टिप्यो भने प्रकृतिको सुन्दरता नै हराउँछ। कृपया यसरी टिपेर जथाभावी नफालिदिनु होला। र पनि के गर्नु होइन, अब फुली आफ्नै ठाउँमा फुलिराख्यो भने त प्रकृतिले नै एकदमै सुन्दरता दिनेछ। तपाईँ हामी आउने र पछि आउनेलाई पनि यो सुन्दर हेर्न त कति उत्कृष्ट हुन्छ नि त। त्यही भएर चाहिँ यसरी टिपेर चाहिँ जथाभावी नफाल्नु होला। हामीले चाहिँ एउटा पनि टिपेको छैन, यो चाहिँ फालिराखेको लिएर आएको छु। यस्तो चाहिँ नगरौँ होला। तातो दुध यहाँ नन्दा एन्ड मर्लिना टी सपमा। Thank you बहिनी। के को दुध हो यो? भैँसीको? आईको लोकल दुध।
यता आएपछि त चितुवाको दुध खानु पर्ने।
Cheers! Cheers everyone!
के हेर।
Cheers! दैत बल्गर हक्क रमाइलो बब्बलै देखिरहेछ। Blue sky, beautiful view with mountains and rhododendron, Lali Guras.
के अरे अझ एउटा अस्प्रे कता गयो यहाँ?
Cheers. एकदम लोकल मिठो दुध, बाबा टेस्ट पनि कस्तो मिठो। यहाँ हिमालमा चाहिँ पुरा एभलान्स भइराखेको छ। नै हामी चाहिँ यो फुलबारीको नजिकैमा रहेको नन्दा एन्ड मर्लिना टी सपमा छौँ है साथीहरू। सबजना यहाँ दुध चिया पानी विश्राम गरिरहेछ, कति धेरै छ।
अब केही उकालो चढेपछि हामी पुन हिल गोरेपानी पुग्नेछौँ। यहाँबाट देखिने भ्यू गुराँसै गुराँस छ, तर यहाँ नजिकै चाहिँ त्यति ढक्कमक्क फुलेको चाहिँ छैन। उता पारी पारी चाहिँ मजाले फुलेको छ। बाबा बाबा। ल गाइज, हामी चाहिँ मिठो भैँसीको दुध, लोकल दुध खाइयो। अब यहाँबाट चाहिँ निस्केको माथि पुन हिल घोरेपानी है त। अब हल्का त्यही 40-45 मिनट चाहिँ उकालो लाग्नुपर्ने हुन्छ यहाँबाट। ल बाबा, ओहो गुराँसै गुराँस। देउराली। ए आउने जाने क्रम चाहिँ निकै नै छ है साथीहरू। पुन हिल, कोखे अनि यता मोहरे, यताउता मान्छे चाहिँ पुरै ताती एकदमै आउनुभएको छ यति बेला चाहिँ सबजना गुराँस हेर्नलाई। गुराँसले पनि पुरै स्वागत गरिरहेको छ, एकदमै बब्बाल छ है साथीहरू। फुलबारी चाहिँ अलि तल रहेको छ, हामी चाहिँ तल पुग्न सकेनौँ। यहीँ माथि चिया दुध खाएर यता उकालो चढ्दैछौँ है साथीहरू। त्यही हो फुलबारी चाहिँ। पुरै गुराँसको जङ्गल हिँड्दैछौँ, पुरै काठको सिँढी हिँड्दैछौँ हामी पुन हिल जानलाई। हामी चाहिँ अहिले खरबारीको उकालो चढ्दैछौँ, लगभग अब पुन हिलतिर आइपुग्न लाग्यौँ। सबैजना मजाले भ्यू हेर्दै रमाइलोका साथ हिँड्दैछ। ठिक छ हजुर, तपाईँको के छ?
म त एकदम फिट एन्ड फाइन होइन। बल्ल आएर धेरै पछि फोक्सोलाई राम्रो कसरत दिने मौका पायो यस ट्रेल मार्फत है। यस निकै रमाइलो भइरहेछ।
एकदम।
गाह्रो भनेको
कति पनि छैन।
आउट अफ 10 चाहिँ डिफिकल्टीमा चाहिँ म यसलाई दिन्छु 1.5 ओन्ली होइन त।
हो।
यो लास्ट ट्रेल चाहिँ अलिकति गाह्रो, तर गाह्रो पनि होइन कि, इन्जोएबल गाह्रो कि।
रमाइलो।
फोक्सो त खेलिनु पऱ्यो नि त हजुर।
पर्यो पर्यो हजुर।
ल फलो मी।
ओके।
हो भन्दा म तपाईँलाई देखाइदिन्छु है।
ल। पाँच चाहिँ नफुस्काउनु है। पुग्यो। यो यो ठिक छ, इजी पिजी। ओके। उकालो सक्यो, उकालो सक्यो। पुन हिल आइपुग्यौँ अब।
कस्तो लाग्छ?
दामी बाबा। उकालो सकिसक्यो हाम्रो। यो डाँडामै हो अब चाहिँ पुन हिल चाहिँ उकालो सकिसक्यौँ। यहाँनिर चाहिँ पुन हिल पुगेपछि फेरि तल घोरपानी झर्नुपर्ने हुन्छ, त्यहाँदेखि सलल्लै ओह्रालो ओह्रालो। ट्रेक आउने बेला चाहिँ हजुरहरू यो वाला साइन चाहिँ फलो गर्नुपर्ने हुन्छ होइन। यो वाला साइन फलो गऱ्यो भने तपाईँको गन्तव्य अवश्य पुगिनेछ, कहीँ नहराई नबिराइकन पुग्न सक्नुहुनेछ है साथीहरू। त्यो ब्लू व्हाइट अनि कतै फेरि रेड व्हाइट हुन्छ, त्यो वाला साइन चाहिँ फलो गऱ्यो भने तपाईँको गन्तव्य अवश्य पुगिनेछ। यदि तपाईँ सोलो आउँदै हुनुहुन्छ, साथीभाइसँग आउनुहुनेछ भन्दा पनि अवश्य गन्तव्य पुगेर सफल हुन सक्छौँ है त। ओ पुन हिल आइपुग्यो, Poon Hill. Finally we are Poon Hill. Wow wow wow. Poon Hill चाहिँ छैटौँ टाइम भइसक्यो। ल आइपुग्यौँ है त हामी चाहिँ मोहरे डाँडाबाट। मान्छेको भिडभाड चाहिँ यस्तै छ, एकदमै भिडभाड। आमामामा मान्छेको भिड यस्तै बाक्लो रहेको छ है साथीहरू। Welcome again, Poon Hill. Wow.
एकदमै भिड रहेको छ साथीहरू। यहाँ यस्तो छ यहाँको माहौल, निकै बाक्लो अवस्था रहेको छ। मोहोरे डाँडा चाहिँ यो परको डाँडा भइहाल्यो। अनि यहाँबाट चाहिँ हामी यहाँनिर इजिली पुन हिल आइपुगिसक्यौँ है साथीहरू। यहाँ यस्तो छ फोटो भिडियो सबैको एकदमै भिडभाड चाहिँ। यो पछाडिको टावर चाहिँ चढेन, किन भन्दा अगाडि नै 4-5 चोटि चढिसक्यौँ। यहाँबाट चाहिँ डाइरेक्ट झऱ्यौँ। अब तल घोरेपानी हाम्रो चाहिँ लन्च हुन्छ सायद यहाँदेखि गुटुङटुङ पोखरा, होइन त दाइ? हो हो। हो हो।
हो।
कस्तो भयो दाइ? बबाल इजी।
बबाल।
इजी।
यार, पानी कोसँग छ हौ?
प्रबल दाइसँग। टुङटुङ ओह्रालो झऱ्यौँ है, ओह्रालो पुन हिलबाट। पुरै गुराँसै गुराँसको बोट फुलेको चाहिँ पुरा असिना पानीले झऱ्यो। अलि अलिअलि फुल्न पनि लाग्दैछ, कोपिलाहरू छ, त्यो चाहिँ वैशाखमा फुल्छ होला सायद। यति ढकमक्क चाहिँ भेटाइन यसले अहिले यसपालि गुराँस चाहिँ। उता फुलबारीतिर मोहरेतिर चाहिँ अलिअलि छ, तर अलि अप्ठ्यारो ठाउँमा। यता चाहिँ पुरै गुराँस, तर अहिले गुराँस छैन, भएको झरिसक्यो। पोटा कोपिलै कोपिला छ। पुन हिलबाट झर्ने क्रममा देखिने सुन्दर गुराँसको दृश्य एकदमै बाबा। यो साइड चाहिँ मिठो फुलिरहेको छ दिने बाबा। तल स्याल कर चाहिँ क्या। यो ओह्रालोमा चाहिँ अहिले मजाले भेट्यौँ है साथीहरू गुराँस। आइएम आइएम है, ठिक छ। घोरेपानी भ्यू पोइन्ट, मिठो हावा। यहाँ तल चाहिँ घोरेपानी है साथीहरू। यो चाहिँ लोवर घोरेपानी, यो माथि चाहिँ अप्पर घोरेपानी। पुरै गुराँसले ढकमक्क सजेर अति नै सुन्दर घोरेपानी। त परे नाङ्गे डाँडाहरू देखिन्छ, त्यो चाहिँ टाढा पानी हुँदै हामी घान्द्रुक चढ्न सक्छौँ है साथीहरू। यता तल चाहिँ घोरेपानी हुँदै बनठाटी हुँदै हामी फेरि हिजोकै बाटोमा पुग्छौँ। यदि घान्द्रुक जानु मन छ भने यो बाटो, यो डाँडा हुँदै जानु होला। पुरै कोपिला है साथी, पुरै पुरै कोपिला छ, फुल्न अझै बाँकी छ। प्लिज यो चाहिँ फलो गरिदिनु होला, नटिपिदिनु हुन विनम्र अनुरोध गर्दछु। गुराँस घोडेपानी टोल सुधार समिति। यहाँनिर चाहिँ मजाले फुलेछ, तर ओइलिन लागेछ है सबै सबै। 2-3 दिनमा चाहिँ यहाँ चाहिँ ओइलिन्छ होला सायद। गुराँस हेर्नेको भिडभाड, ओ my God, अति नै तीव्र। हामी चाहिँ होटल स्नोल्यान्ड आइसक्यौँ। अब यहाँ चाहिँ हाम्रो लन्च हुनेछ। Hello hotel Snowland. यहाँ स्नोल्यान्डबाट देखिने, भित्रैबाट देखिने यता गुराँसको भ्यू है साथीहरू। सिसा लागेछ। हाम्रो स्नोल्यान्डको खाना आयो है साथीहरू, लन्च टाइम घोरेपानी स्नोल्यान्ड। ल मिठो दबाम है दाइजोहरू। कस्तो छ दाइ? बाबा ल।
म त घोरेपानी आएको, घोरेपानी आए जस्तो लागेन।
कता यस्तो भयो दाइ?
त्यो बजार पुरा आरसिसी 5 तले घर है, पहिला म फर्स्ट टाइम आउने बेलामा यस्तो राम्रो त्यो काठे के अरे घरहरू अनि ढुङ्गाले छाएको घरहरू है, यस्तो राम्रो घर थियो।
पुरै ढलान घर है दाइ।
अहिले त गाडी यहाँको बस यहाँ मात्रै रहेछ, घर चाहिँ 4-5 तलाको आरसिसी घर,
सहर जस्तै भयो घोरेपानी।
विकासीकरणको एउटा नमुना हो।
ओके, ल ठिक छ, इन्जोय गाइज।
ए त्यसलाई यहाँको पनि अचार हो।
ल एभ्रीवान, चियर्स।
ल।
चियर्स। दामी।
लन्च इन्जोय गर्छौँ। हामी चाहिँ मिठो लन्च खायो होटल स्नोल्यान्डमा। यहाँबाट बनठाटीसम्मै वक गरेर जानुपर्ने हुन्छ। पाउनु त यहीँ पनि घोरेपानीसम्मै गाडी आएको छ, आइसकेछ होइन। नयाँ रुट, पहिला चाहिँ उताबाट म्याग्दीबाट मात्रै हुन्थ्यो तातो पानी, अहिले चाहिँ यता बनठाटीबाट नि यहीँ घोरेपानीसम्म आउने रहेछ। हामी चाहिँ हिँडेर नै जान्छौँ बनठाटीसम्म, त्यहाँदेखि सरर जिपमा पोखरा। यताको बाटो चाहिँ ट्रेक भइहाल्यो होइन, हिँड्ने बाटो। अनि यता चाहिँ मोटर रेलवे है साथीहरू, यहीँ माथि, यही माथि छ स्टेसन घोरेपानीको। यहाँ चाहिँ गजबले फुलेछ फुल, यता पनि त्यस्तै फुलेको छ। हामी चाहिँ घोरेपानीबाट निस्केको है त। गाइस, सेतो गुराँस, हामीले चार थरीका गुराँसहरू हेर्न पायौँ, रेड, पिङ्क, लाइट पिङ्क अनि पर्पल अनि this one white. Wow, कस्तो दामी। यसलाई चाहिँ टिप्न भाँच्न चाहिँ मिल्दैन है साथीहरू, हेर्ने अनि यसरी छाम्ने त्यही हो। Thank you for your visit. See you again. फेरि भेटौँला। Bye bye Ghorepani. So beautiful. अहिले हामी नाङ्गेठाटी आइपुग्यौँ। दुईजना चाहिँ अगाडि पुगिसकेको छ, तिनजना चाहिँ हल्का पछाडि। बनठाटीभन्दा अलिकति माथि मोटर रेलवे बाटोमा चाहिँ यहाँ चाहिँ अलिकति रिस्की छ है साथीहरू। पानी पर्ने बेलामा चाहिँ यहाँ अलिकति सेफ भएर हिँड्नुपर्ने हुन्छ, किन भन्दा पुरै हिलै हिलामे छ। अनि यताबाट चाहिँ पैदल मार्ग पुरै हिलो छ। बनठाटीको स्टेसन आइपुग्यो। यहाँबाट चाहिँ कोखे डाँडा अनि मोरे डाँडा पुगिन्छ। हिजो हामी गएको कोखे मोरे। अनि यहाँबाट चाहिँ राइड गरेर हामी घोरेपानी पनि जान सक्छौँ। अनि उता यो भाइहरू छ है, यहाँबाट चाहिँ पैदल यात्रा गरेर जान सक्छौँ है साथीहरू। अब हामी पनि यहाँबाट जिप राइड हुनेछ। राइडको लागि चाहिँ अब यहाँ लोड हुँदैछ हाम्रो। हामी चाहिँ बनठाटीमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ राइड हुनेछ। यहाँ चाहिँ चिया ब्रेक हुँदैछ। अनि यहाँदेखि अनि दाइहरूको ट्राभल कस्तो भयो त नि?
एकदम रमाइलो है। हामी लगभग 1.5 घन्टाको ओह्रालो हिँडाइपछि हामी बनठाटी आइपुगेछौँ। र यो यात्रा विशेषवश हामी चाहिँ गुराँस फुलेको हेर्ने ठुलो रहर थियो होइन। हेऱ्यो पनि कतै देखियो कतै देखिएन, प्राय अलि गुराँस झरिसकेको रहेछ। तर जे जसो भए पनि मजाले खुट्टा तन्काउने मौका पायो, अवसर पायो होइन। धेरै धेरै रमाइलो भयो।
हिजोभन्दा आज धेरै हिँड्यो है।
एउटा फनक्कै सेलरोटी हानेर हामी आइपुग्यौँ। अहिले
अब
एकदम रमाइलो,
सबै देख्ने भयो नि, धौलागिरीदेखि
एकदम खुसी एक्सपिरियन्स भइरहेछ मलाई है।
एकदम।
म मेरो साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु
सबैजनालाई। ओके।
हाम्रो प्रबल दाई।
हजुर।
नमस्कार हजुर।
नमस्कार।
अनि यता हाम्रो नर्जङ दाई, हाम्रो एलिट रनर मिस्टर हाम्रो महावीर दाई होइन, स्वयं म, अनि हाम्रो भ्लगमा मिस्टर डिटुल सुब्बा गुरुङ है।
यस।
म सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। यस यात्रामा मलाई धेरै धेरै साथ दिनुभयो र जोडिनुभयो र हामीले कैयौँ बाधा त नभनौँ तर कैयौँ रमाइलोपनहरू हामीले चाहिँ एकदम एकदम मोमेन्टहरू चाहिँ हामीले सँगालेको छौँ। Thank you. One more thing है, please like, share, comment and subscribe to Ditul Gurung Vlogs होइन, फर मोर रमाइलो भिडियोज। अनि हामी साथीभाइको भेलाहरू हेर्नलाई डिटुल भ्लग्सलाई सबैले सब्सक्राइब गरिदिनु होला है। धेरै धेरै माया दिनु होला। धन्यवाद।
धन्यवाद तपाईँ सम्पूर्णलाई। See you until next time. ल।
ल, हाम्रो यात्रा चाहिँ अब यति नै हुनेछ। यहाँबाट चाहिँ पोखरा हुनेछ होइन। यदि तपाईँहरू नि गुराँस हेर्नु मन छ भने यो हप्ताभित्र चाहिँ आइहाल्नु होला। कता कता फुलिरहेको छ भने कता कता ओइलिसकेको छ। नेक्स्ट विकतिर चाहिँ भेटाउनु दिन अलिक गाह्रै हुन्छ होला। मन छ भने आइहाल्नुहोस् है साथीहरू।
हिँड्न नसक्ने गाडी लिएर आउनुहोस्, हिँड्न सक्ने चाहिँ एक्सर्साइज गरेर आउनुहोस्।
अन्तिमसम्म हेरेर साथ यस, या गोरेपानीसम्म चाहिँ मजाले हामी जिप सफारी गर्न सक्छौँ है साथीहरू। बाइक सुटा नि सक्छौँ, तर कता कता चाहिँ बाटो अलि अप्ठ्यारो हिलम्मे छ।
त्यो एउटा ठाउँ मात्रै थियो नि, त्यो हामीले हेरेको थियो नि त विश्व, त्यतिमा मात्रै हो कि त्यहाँ यता दुईजना लेडिजहरू उभिने बेला धन्दै हानिदिएको होइन त चिप्लेर।
मैले राखेको छु, त्यो हेर्नु होला है। अगाडि चाहिँ अलिकति गाह्रो गाह्रै छ होइन बाइक सुटारलाई। ल, यति नै। एकदमै रमाइलो थियो, रमाइलो भयो, भरपुर इन्जोय गऱ्यौँ हामी सबैजनाले। अनि यता हाम्रो लेक दाईको नि आउनेवाला छ भ्लग छिटै नै होइन, अलिकति ढिलो होला।
फिस मेरो आउँदैन हौ, नगर्नु।
हो र, आउँदैन।
안녕하세요. 한국의 사람의 잘 지내있어요.
Sayonara, tata, bye bye.
사요나라 아스탈라 비스탈라 베이베.
ल, प्रबल दाइ भन्नुहोस् न।
हजुर, अब मेरो चाहिँ भ्लग छैन होइन हजुर, हल्का टिकटकमा क्लिप्सहरू चाहिँ आइरहेको छ है, यसो हेरिदिनु होला।
प्रबल जङ राणा। ल ल गाइस, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई thank you so much, धन्यवाद।